नमस्कार साथीहरू, आज म आफ्नो मनको आफूले भोगेको विषय सेयर गर्न गइरहेको छु। आजको विषय मैले छानेको छु एसईई सकेपछि कुन विषय पढ्ने, अर्थात् एसएलसी सकेपछि कुन विषय पढे। हामी वास्तवमा भन्यो भने एसईई सकेपछि के विषय पढ्ने भन्ने कुरामा अलिकति छान्नमा, चुज गर्नमा केही कठिन भएको छ, हुन्छ, कन्फ्युज हुन सकिन्छ, अलिक क्लियर नहुन सक्छ। मैले भने एसएलसी सकेपछि के गरेँ भने आर्ट्स पढेँ, किनभने आर्ट्स अरूले पढिरहेको थियो, त्यही भएर मैले पनि आर्ट्स नै पढेँ। त्यसमा पनि मेजर इङ्ग्लिस लिएँ, इकोनोमिक्स, पोलिटिकल साइन्स लिएँ, होइन। अब अङ्ग्रेजी साहित्य पनि पढ्नुपर्ने भयो, अनि राजनीति शास्त्र पनि पढेँ, अर्थशास्त्र पनि पढेँ, जसले मलाई सबैको ज्ञान प्राप्त गरायो। तर त्यसले मलाई जब होल्डर बन्नको लागि, जबमा प्रवेश गर्नको लागि भने अलिकति त्यो बाटो अलग रहेछ। आर्ट्सबाट त्यति सजिलै जब पाउन सकिँदैन रहेछ। सरकारी जागिरमा प्रवेश गर्न, लोकसेवामा सहभागी हुन चाहिँ यसले मिल्थ्यो, तर त्यसो मनको इच्छा भएन, त्यस कारणले सरकारी जागिर पनि हुन सकिएन। अब हामीले गर्नुपर्ने के रहेछ त भन्दा शिक्षण पेसाको लागि अथवा एजुकेसन पढेको भए अहिले म जब होल्डर हुन सक्थेँ, शिक्षण पेसामा त म आबद्ध हुन सक्थेँ। तर मेरो लागि अब लाइसेन्स छैन। लाइसेन्स लिनको लागि मसँग एजुकेसन नभएपछि मैले लाइसेन्स पनि लिन मिलेन। त्यस कारणले अहिले म शिक्षण पेसाबाट पनि वञ्चित भएँ। अहिले म जबलेस छु, मसँग कुनै पनि जागिर छैन। अब राजनीति गर्न, साहित्य लेख्न भने यसले सघाउँछ, जीवन बुझ्न भने सघाउँछ यो आर्ट्सले, ह्युम्यानिटिज भन्छ, मानविकी शास्त्र। यो पनि विषय त अत्यन्तै राम्रो हो, पत्रकारितामा पनि प्रवेश गर्न सकियो, सबैतिर जान सकियो। तर यसको ठ्याक्कै यही भन्ने चाहिँ यसमा छैन। समय 2-4 वर्ष खर्चेर अध्ययन गरे पनि जबको लागि भने योग्य हुन सकिँदैन आर्ट्समा, किनभने हामीले हाम्रो एभरेज मार्क्स थियो, एभरेज इन्कम थियो, इन्कम सोर्स, जसले गर्दा एभरेज मार्क्स एभरेज इन्कम भएको हामीले पढ्ने भनेकै यो लेभलको एजुकेसन हो। प्लस टूमा होस् या हायर एजुकेसनमा हामीले पढ्ने भनेको शिक्षण पेसा, कमर्स होइन, एजुकेसन, कमर्स र आर्ट्स हो। यो विषयमा पनि कुन अलिक बढी जीवन उपयोगी छ भन्दाखेरि त्यसमा रहेछ एजुकेसन, शिक्षण पेसाको लागि, त्यसपछि रहेछ कमर्स। कमर्स भनेको व्यापार व्यवसायमा, प्राइभेट जबहरूमा आफ्नो व्यापारै गर्नु पर्यो तापनि, व्यवसाय गर्नु पर्दा पनि, ब्याङ्कमा जान पर्दाखेरि होइन, प्राइभेट जबमा प्रवेश गर्नु पर्यो भने, मार्केटिङ फिल्डमा जानु पर्यो भने यो कमर्स अत्यन्तै उपयोगी रहेछ। अब त्यो हामीले सबैभन्दा पहिले एजुकेसन छान्ने, त्यसपछि कमर्स, त्यसपछि अब शैक्षिक योग्यता केही बुझ्नको लागि, क्वालिफिकेसनको लागि भने शिक्षण पेसामा रुचि छैन, मलाई कमर्समा रुचि छैन भन्दा आर्ट्स पढ्न सक्यो, तर आर्ट्सबाट जब होल्डर हुन भने अलिकति कम चान्सेसहरू भेटियो। अब लेक्चरर बन्न फेरि सकिन्छ, तर त्यसको लागि अब हामीले लगभग डिग्री सक्नै पर्छ होइन। जब गर्दै पढ्दै गर्नको लागि भने यो आर्ट्समा देखिएन। त्यसो भएकोले अब हामीले पढ्नुपर्ने विषय भनेको मेरो अनुभव अनुसार शिक्षण पेसा, एजुकेसन र कमर्स र आर्ट्स रहेछ। यसरी मैले क्याटेगोरी राखेँ, एजुकेसन, कमर्स र ह्युम्यानिटिज अथवा आर्ट्स है। त्यो अब यदि तपाईँको आर्थिक स्थिति, फिजहरू एफोर्ड गर्न सक्नुहुन्छ, राम्रो विषय टेक्निकल विषयमा पनि एफोर्ड गर्न सक्नुहुन्छ भने त्यसमा भने तपाईँलाई सजिलो छ। जस्तै सिटिभिटीबाट सञ्चालित इन्जिनियरिङ, टेक्निकल विषय, व्यावसायिक व्यावहारिक विषय पढ्न सक्नुहुन्छ। त्यसमा अलिकति यो अहिले मैले भनेको कमर्स, आर्ट्स र एजुकेसनभन्दा अलिकति बढी फिस लाग्छ हैन, शुल्क लाग्ने विषय हो। त्यसले पनि तपाईँलाई कहीँ पनि खाली बस्नु भने पर्दैन। टेक्निकल विषयको सधैँ इन्टरनेसनलमै यसको माग डिमान्ड हुन्छ, देश विदेश जानु पर्दा पनि तपाईँलाई राम्रो हुन्छ। यदि तपाईँ सक्नुहुन्छ, एफोर्ड गर्न सक्नुहुन्छ भने त त्यो विषय राम्रो होइन। अब डक्टर, इन्जिनियर, साइन्सहरू होइन, यी विषयहरू पढ्नुभयो भने तपाईँको लागि एफोर्ड गर्न सक्नुभयो भने फार्मेसीहरू, यी विषयहरू, होटल म्यानेजमेन्ट होइन गर्नुभयो भने यसमा जानलाई सजिलो हुन्छ। तर तपाईँले आफ्नो एफोर्ड के हो होइन, आर्थिक स्थिति के हो, आर्थिक स्थिति एफोर्डेबल छ भने तपाईँले हायर नै छान्नुहुन्छ, त्यो अवश्य पनि डक्टर, इन्जिनियर, नर्स होइन, यो टेक्निकल विषय नै तपाईँ जानुहुन्छ। यो अलिकति हाई लेभलको फिस भयो, अलिकति मैले एफोर्ड गर्न सक्दिनँ, मेरो फ्यामिलीले मलाई प्यारेन्ट्सहरूले एफोर्ड गर्न सक्नुहुन्न यदि भन्नुहुन्छ भने तपाईँले एजुकेसन छान्ने, त्यसपछि कमर्स छान्ने अथवा होइन अलिकति योभन्दा बढी फिस एफोर्ड गर्न सक्नुहुन्छ भने 18 महिने 3 महिने यो कोर्स हुन्छ नि, ती कोर्सहरू हजुरले लिएर प्राविधिक विषयमा पनि प्रवेश गर्न सक्नुहुन्छ। अथवा लोकसेवाको लागि भने तपाईँ जुनै विषयबाट पनि प्रवेश गर्न सक्नुहुन्छ, यसमा भने यही विषय भन्ने हुँदैन। त्यसो भएकोले एसईई सकेपछि हजुरलाई मैले आर्थिक स्थितिबाट प्रवेश गराएँ, त्यसपछि जब होल्डर होइन, जब योग्य कुनले बनाउँछ त्यसको बारेमा पनि कुरा गरेँ। अलिक तपाईँसँग हायर फिजहरू एफोर्ड गर्न सक्नुहुन्छ, आर्थिक स्थिति हायर छ भने त तपाईँले जे लिँदा पनि तपाईँ खाली बस्नु पर्दैन। यो विषय हायर विषयको राम्रो छ। पाइलट, इन्जिनियर, डक्टर, साइन्सको विषयमा प्रवेश गर्न सक्नुहुन्छ। त्यसो भएकोले अब तपाईँ यदि एसएससी गरिसक्नु भएको छ होइन, क्लास त सुरु भइसक्यो, क्लास पनि तपाईँ प्रवेश गरिसक्नु भएको छ भने जानेर या नजानेर प्रवेश गर्नुभयो त्यो भने तपाईँले सोच्नुहोला। अब तपाईँले अझै पनि समय बितेको छैन, आफूलाई पुनर्विचार गर्न सक्नुहुन्छ। र साँच्चीकै मैले भोगेको अनुसार भने म अहिले जबलेस भएको छु, मसँग कुनै जब छैन, किनभने मसँग अब सर्टिफिकेट पनि त्यस्तो छैन। सर्टिफिकेट मसँग अब साहित्यतिर, पत्रकारितातिर लेक्चरर हुने हुनसक्छ, तर मसँग अहिले तत्काललाई मलाई एजुकेसनको मसँग लाइसेन्स छ, म कतै यसो करारमा होइन अब सो भए पनि अस्थायी भए पनि भिड्छु भन्दाखेरि मसँग त्यो योग्यता पुग्दैन, अब कि त विदेश जानु पर्यो। त्यस कारणले अझ दिदीबहिनीहरूको लागि भने मैले उपयुक्त देखेको त एजुकेसनै रहेछ। उहाँहरूले सट्ट मिलाएर एजुकेसनमा नाम निकाल्नु भयो अनि प्रवेश गर्नुभयो भने त उहाँलाई धेरै नो रिस्क, अत्यन्तै सजिलो जब रहेछ टिचिङ होइन। यो पेसामा हजुरको राम्रो फ्युचर देखेको छु मैले। त्यस कारणले यहाँहरू यसी विषयको हुनुहुन्छ र महिला दिदीबहिनी हुनुहुन्छ भने त तपाईँले सिधै आँखा चिम गरेर एजुकेसन अध्ययन गर्नुहोला। एजुकेसन नभए पनि कमर्ससम्म गर्नुहोला। आर्ट्स भनेको लाई त तपाईँले त्यति नराम्रो भन्ने त होइन, तैपनि जबको दृष्टिकोणमा अलिकति कम चान्सेसहरू छ। यो मैले भोगेको अनुसार म चाहिँ अहिले मेरो सँगैको साथीहरूले एजुकेसन पढेकाहरूले शिक्षण पेसामा आबद्ध भए, टिचर भएर जागिरे भए, कमर्समा पढ्नेहरू ब्याङ्कमा गए, बिजनेस चलाएर बसे। अब हामी भने के चलाउने त होइन, हामी यसो अरूले हेर्ने भएको छ। त्यस कारणले जबलेस शिक्षा कुन कुन हो, जब कुनमा राम्रो पाइन्छ भन्ने कुरा मैले सेयर गरेँ। केही छुटेको अझ यसलाई राम्रो बनाउन सकिने अथवा जसरी पनि तपाईँलाई जीवन उपयोगी केही टिप्सहरू मैले भएको दिने क्रममा छुटफुट भएको छ भने यहाँहरूले मलाई सुझाव दिन सक्नुहुन्छ, जसले गर्दा आगामी टिप्स दिँदाखेरि, आगामी मेरो सेयर गर्दाखेरि सबैलाई उपयोगी, जीवन उपयोगी होस् होइन। किनभने समय बितिसकेपछि फल पाक्ने बेला पानी मल हालेको केही काम हुँदैन। समयमै बिरुवामै यसलाई पानी दिनुपर्छ, मल दिनुपर्छ भन्ने हो। त्यस कारणले हामीले सानै उमेरमा नै राम्रो गाइड पाइयो भने आफ्नो भविष्यमा राम्रो सेटल गर्न सकिन्छ, सेफ ल्यान्डिङ गर्न सकिन्छ। उडान राम्रो भयो भने होइन, उडान कस्तो हुन्छ त्यही भएर सेफ ल्यान्डिङको गर्न सकिन्छ। त्यो हिसाबले गर्दाखेरि मैले आफ्नो भावना, आफ्नो भोगाई, आफ्नो पीडा होइन, आफ्नो मिसगाइड भयो मलाई होइन। शिक्षा लिँदाखेरि मैले आइए बिए पढ्दाखेरि, प्लस टू पढ्दाखेरि मलाई राम्रो प्रोपर गाइड भएन, जसले गर्दा म अहिले नर्मल एभरेज व्यक्ति भएर बस्नु परेको छ होइन। नो जब, प्राइभेट जब गर्ने, नो नलेज होइन, प्राइभेटमा जब गर्ने नलेज पनि हुँदैन, बिजनेस मार्केटिङ यो केही गर्ने नलेज हुँदैन आर्ट्सहरूमा। त्यस कारणले नो नलेज नो जब है, त्यस्तो छ। तपाईँहरूले पनि पक्कै बुझ्नुभयो, विचार गर्नुहोला। अहिले म लगभग 40 वर्ष पुगिसकेँ। 40 वर्षसम्म मैले जागिर भेटेको छैन, जागिर खान सकेको छैन र आर्ट्सबाट जागिरको सम्भावना पनि मैले देखिनँ। त्यसो भएकोले यहाँहरू जागिरतिर प्रवेश गर्न चाहनुहुन्छ भने मैले अघि भनेको कुराहरूमा ध्यान दिएर लाग्नुभयो भने अवश्य पनि केही हजुरहरूलाई जीवन उपयोगी हुनेछ। धन्यवाद, नमस्कार। अर्को विषय लिएर फेरि पनि आफ्नो भोगाई लिएर आउनेछु। शुभ दिन।